दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट चिलमा बसिरहेको, नाइट भ्यू हजुरहरूलाई देखाऊँ भनेर चाहिँ आएको। मर्निङमा चाहिँ त्यस्तै 2 बजी उठेको। आज चाहिँ म चाहिँ एक्ज्याक्टली 2 बजी उठेर चाहिँ अनि 3 बजीतिर खानासाना खाएर अनि 4-5 बजी नुहाएर चाहिँ टोटली बाहिर निस्केको। अहिले चाहिँ एक्ज्याक्टली 8 बजिसक्यो यार। के गर्नु त, कस्ता अवस्था बोर फिलिङ भएर साथीको र मेरो छुट्टी, साथीले चाहिँ जान्न भन्यो होइन, म चाहिँ एक्लै निस्केको। जस्ट आएर चाहिँ यहाँ अघिदेखि बसिरहेको। यहाँको माहौल चाहिँ चिसो हावा, यहाँनिर खुल्ला वातावरण छ नि त, अनि त्यही भएर चिसो हावा चाहिँ खाएर चाहिँ बसिरहेको म चाहिँ। जस्ट देख्न सक्नुहुन्छ, जाम पनि लागिरहेको छ एक्ज्याक्टली। जस्ट आज चाहिँ मैले हजुरहरूलाई यहाँको भ्यू देखाऊँ भनेर चाहिँ जस्ट निस्केको। Look at this view, guys. अनि के कस्तो लाग्छ, सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउनु गाइज नभुल्नु होला। So let's go guys, video and सुरु गरौँ यहाँको भ्यू हेर्नु अब।
Got a ticket to nowhere. Come and fly away with me tonight. Can you stay till the morning? Can you tell me that everything's alright? Lose my mind and I'm falling for you. I can't help, I'm in need of us two. Got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and on and on and on, on and on and on. In your eyes, on your body, you don't have to tell me you don't care. I just need you to hold me. I just need you to show me anything. Lose my mind and I'm falling for you. I can't help, I'm in need of us two. Got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and on and on and on, on and on and on. It goes.
लो गाइस, खानासाना पनि पार्सल गरेर आएछ। अनि के कस्तो लाग्यो यहाँको नाइट भ्यू? सो साथीलाई वेट गर्दा गर्दा यस्तो दिमाग खान्थ्यो नि कसम से, खाना खान आइज भनेको, दारू खाएर बसिरहेको छ नि त यहाँ रुममा, त्यही भएर चाहिँ ऊ चाहिँ आएन। खाना चाहिँ पार्सल गरेर लिएर आएको। अब एक्लै खाना चाहिँ मन भएन नि त मेरो चाहिँ, अनि पार्सल गरेर लिएर आएको जस्ट। ल निस्केको अब चाहिँ रुमतिर गाइस, रुममा गएर भेट्नुपर्ने हुन्छ। यस्तो रिस उठिरहेको नि त्यसलाई देखेर मलाई कसम से भने नि, 9:30 बजीदेखि फोन गरेको मैले त्यसलाई होइन, 11 बजिसक्यो कि, 2.5 घन्टा वेट गराएर बसाइदिएँ मलाई। आउँछु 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 भनेर मान्छे आउँदैन, दिमाग खराब। अनि पार्सल गराएर लिएर आएको, एक्लै खान मन लागेन नि त मलाई त्यहाँ पनि। पार्सल सँगै खाउँला भनेर बनाएको, आउँदै आउँदैन, के गर्नु त अनि। ल ठिक छ गाइस, रुममा जाउँ, अब फ्रेस फ्रेस हुनु पऱ्यो। अनि नाइट भ्यू के कस्तो लाग्यो, सो प्लिज कमेन्ट समेन्ट गाइस, एन्ड माया देखाउन चाहिँ नबिर्सिनु होला। सो जाउँ रुममा, अनि भेट्नुपर्ने हुन्छ गाइस। धेरै कुराहरू गर्नु छ आज हामीले, के गर्ने त्यस्तै छ गाइस हाम्रो लाइफ चाहिँ। आज छुट्टी, फेरि भोलि फेरि ड्युटी जाऊ, फेरि 6 दिन काम गर, एक हप्ता छुट्टी, 6 दिन काम गर, फेरि एक दिन छुट्टी, एक दिन छुट्टीको फेरि छुट्टी गएको थाहा पनि हुँदैन। आज 2 बजे उठेको, यताउता गर्दा गएको टाइम गएकै थाहा भएन। ल छुट्टी पनि सक्यो आज। ल गाइस, खानासाना खाएर पनि टोटली फिट। लास्ट स्पाइसी राखेर लास्ट हिचकी लागिरह्यो यार। स्पाइसी त्यति साह्रो त छैन, मिर्ची हालिदिएको रहेछ, मिर्ची खाएर चाहिँ हिचकी लाग्यो, दिमाग खराब। ल ठिक छ गाइस, आजभोलि जेन्जी सेन्जी पुरै खुब चलिरहेको छ होइन, त्यति साह्रो मलाई त्यसको बारे नलेज पनि छैन गाइस होइन, बट जेन्जीहरूलाई चाहिँ रेस्पेक्ट छ मेरो तर्फबाट गाइस, साथ सपोर्ट पनि छ होइन गाइस होइन, किनकि हामी चाहिँ बाहिर देशमा भएर चाहिँ आउन पाएन होइन, नत्र भए गाउँमा भएको भइदिए त अभियसली आइहाल्थेँ म चाहिँ होइन, किनकि जेन्जीमै पर्छ नि त हामी पनि। सो ठिक छ गाइस होइन, धेरैको डेथ पनि भयो, त्यसको तिनीहरूलाई चाहिँ रेस्ट इन पिस प्लिज। अनि फेरि धेरैजना घाइतेहरू हुनुभएको छ, प्लिज राम्रोसँग तिनीहरूको उपचार होस्, I hope. अनि अर्को कुरा, त टिकटक खोल्यो भने जेन्जी, अनि इन्स्टा खोल्यो जेनजी, युट्युब खोले पनि जेनजी, चारैतिर जेनजी जेनजीको माहौल छ होइन। किनकि जेनजी भनेको पावरफुल हो नि त। अनि कसम से होइन गाइज होइन, मैले सोचेको थिएँ कि होइन बङ्गलादेशको जस्तै हाम्रो नेपालको हालत पनि हुन्छ सोचिरहेको थिएँ कि मैले चाहिँ नबन्दै भयो कि। बङ्गलादेशमा हजुरहरूलाई थाहै छ नि, घरमा मन्त्रीको घरमा गएर थुतेर हानेको थियो कि जनताहरूले। अभियसली त्यही पनि भयो, त्यो नै भइरहेको छ कि नेपालमा पनि। किनकि तिनीहरूले अब भइसक्यो, तिनीहरूको उमेर भइसक्यो कि तिनीहरूले सोच्ने क्षमताहरू तिनीहरूको छैन कि। किनकि ओल्ड जेनेरेसनको मान्छेहरूले अनि फ्युचरको बारेमा सोच्न सक्छ, सक्दैन गाइज होइन। त्यही भएर चाहिँ हाम्रो बालेन सर रेस्पेक्ट छ गाइज होइन। अनि हाम्रो एउटा दिदी हुनुहुन्छ नि, त्यो के दिदी के अरे, आशिका दिदी, आशिका दिदीलाई पनि रेस्पेक्ट छ अनि सल्युट पनि छ गाइज होइन। किनकि त्यो हो कि जेनेरेसन भनेको कि अगाडि त्यसलाई डेभलप गराउने भनेको त्यो खालको जेनेरेसनले हो कि होइन। तिनीहरूलाई के छ गाइज होइन, 5 वर्ष सत्तामा बस्छ होइन गाइज होइन, तिनजना छ होइन, सेरे, प्रचण्ड अनि केपी ओली, तिनजना हुनुहुन्छ होइन। तपाईँ पनि के भन्नु कि रेस्पेक्ट दिन पनि चल ठिक छ, रेस्पेक्ट दिदियो भन। अब उसले जस्तो गर्यो आफूले पनि त्यस्तै गर्नु त भएन होइन गाइज होइन। किनकि अब उमा र हामीमा के फरक हुन्छ त्यो छुट्याउनु पर्ने हुन्छ होइन। हामीले चाहिँ घरमा गएर थुतेर हालेर गाइज होइन, हेर्थेँ मैले भिडियो चाहिँ मोबाइलमा हेर्ने हो गाइज होइन, न्युजहरू भनेको होइन। सो ठिक छ गाइज होइन, अगाडि बढ्नु पऱ्यो कि डेभलप हुनु पऱ्यो कि बाहिरको मान्छेहरू हाम्रो देशमा भ्रमण गर्न आउनु पऱ्यो कि अनि पो हुन्छ इन्कम। आउटकम मात्रै भएपछि त कहाँबाट हुन्छ त देश डेभलप गाइज। अनि भएको पैसाभरि स्विस ब्याङ्कमा थासिदिन्छ, अनि अब तिनीहरू मरेपछि तिनीहरूको पैसा, त्यो पैसा पनि तिनीहरूको हुँदै हुँदैन, अनि तिनीहरूलाई थाहै छैन कि गाइज। अनि तिनीहरूको छोराछोरीहरू मजाले मिलिनियर बिलिनियर भनेर चाहिँ बाहिर देशमा महँगो महँगो टक्क देखाएर सो अफ गरेर हिँडिरहेको छ। अनि हाम्रो बाउले हामीले कमाएको पैसा हो नि त त्यो त भनेको चाहिँ होइन गाइज होइन। किनकि केही कुराहरूबाट म त के भन्छु भनेपछि गाइज होइन, कसम से होइन, 5 वर्ष बस्छ नि तिमीहरू होइन सत्तामा होइन, कसम से जो बसे पनि होइन, 5 वर्ष मात्र बस्छ नि त सत्तामा, 5 सालको हुन्छ नि त। 5 सालमा कि मरिमेटी गरिदियो कि त्यो काम होइन गाइज होइन, अर्कोचोटि भोट दिने चाहिँ अभियसली दिन्छ कि जनताहरूले के गाइज, आफै दिन्छ कि जनताहरूले। त्यो बारे तिनीहरूको नलेजै छैन, अनि कहाँ पुग्छ त त्यसो भने डेभलप 20 वर्ष अगाडि। सो ठिक छ गाइज होइन, धेरैले सपोर्ट पनि गर्नुभएको थियो सिआर होरा दा, अनि टन्नै देखिरहेको थिएँ मैले चाहिँ होइन। साथ त दिनु पऱ्यो नि त तिनीहरूले भने, दाईहरूले होइन साथ अनि नदिएर चाहिँ कसले दिन्छ त होइन। सो ठिक छ गाइज, धेरैले सपोर्ट पनि गर्नुभयो होइन। अब धेरैको न्युज पनि देखिन्छ, न्युजहरू गाइज होइन, कसम से होइन, 100मा 20% चाहिँ रियल हुन्छ होइन, 80% चाहिँ फेक हुन्छ है। किनकि मान्छेहरूले कन्टेन्ट कहाँदेखि कहाँदेखि निकाल्ने, धेरै प्रायः मान्छेहरू कन्टेन्टको लागि मात्र बोलिरहेको देखेको थिएँ कि मैले चाहिँ भिडियोहरू होइन। बिचरा ज्यान जानेमा मान्छेहरूलाई थाहा होला नि उसको घरमा परिवारमा के बितिरहेको होला, त्यो सिचुएसन छैन गाइज होइन। तिनीहरूलाई चाहिँ मतलबै छैन क्या। अब सरकारलाई पनि के मतलब, रिस पनि उठिरहेको छ होइन गाइज होइन, रिस नउठ्ने होइन क्या, किनकि डेभलपमेन्ट भएकै छैन हाम्रो देश कसम से होइन। सो त्यही भएर गाइज होइन, I hope हाम्रो बालेन सर चाहिँ पिएमको लागि उठ्नुपर्छ गाइज, किनकि सरले चाहिँ यो अगाडि बढाउने भनेको देश। यी झोलीहरूले त पछाडि फालिसके, जम्मै आफ्नो पेट भर्नै छ, आफ्नो छोराछोरीको पेट भर्नै छ, बाहिर घुम्नु छ, सबै कुरा। अनि हामीहरू यता इन्डियाबाट आउने, कोही विदेश जाने, कोही खाडी जाने, यस्तै हो त मान्छेहरूको लाइफ गाइज होइन। सो ठिक छ गाइज, धेरै कुरा नगरौँ होइन। अनि यसको बारेमा त्यति साह्रो मलाई नलेज पनि छैन होइन गाइज होइन, बट जेनजीलाई चाहिँ मेरो तर्फबाट पनि धेरै सपोर्ट छ होइन गाइज होइन। अनि अर्कोमा केही गल्ती सल्ती बोलेको छु भनेपछि गाइज त्यसको लागि I am really sorry. So अनि तिनीहरू चाहिँ पटपट हेडसट दिइरहेको छ यार, मा कसम हेर्दा पनि कस्तो लाग्ने कि कसम से सोच्यो भने कन्टाल लाग्छ कि देश कहाँदेखि कहाँ पुगिसक्यो होइन। बट मान्छेहरू कहिल्यै नसुध्रे भएको हुन्छ। यी तिनजनालाई गाइज होइन, गाइज होइन, मसँग नि कसम से अन्धा पैसा भएको भइदियो नि मा कसम क्या गाइज होइन, त्यो त मलाई मात्रै थाहा छ कि म के गर्थेँ भनेर के कसम से तिनीहरूलाई। सो त्यही भएर गाइज होइन, यता गरे पनि उता हुँदैन, उता गरे यता हुँदैन, के गर्ने के नगर्ने गाइज, बस देश बनाउने। ल ठिक छ गाइज, धेरै कुरा नगरौँ होइन। सो आजको लागि चाहिँ यति नै, भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा। सुत्नु पऱ्यो अब, आजको छुट्टी पनि सक्यो होइन गाइज होइन, कुरा गरे पुरै दुखाउँछ। ल ठिक छ गाइज, हस् त good night guys and Jay Nepal. हामी जेनजी हो, हामी जेनजी रहनेछु हमेसा, जेनजीलाई सपोर्ट गर्नेछौँ हामी गाइज। Okay, good night.